नमस्कार छ सबैजनालाई। म चाहिँ भीमबहादुर लिंबुखिम, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 3 डाँडागाउँ।
मलाई प्रयोग गरिएको भवन यही हो, यहाँभित्र हतियार छ। मलाई प्रयोग गरेको भवन यही हो, यहाँभित्र मलाई हृदयमा प्रयोग गरेको हतियार छ।
तपाईँले उठाउन चाहनु भएको विषय चाहिँ के हो?
मलाई 2065 साल चैत 15 गतेदेखि नेपाल प्रहरी हेडक्वार्टरको केन्द्रीय अनुसन्धान ब्युरो बाट हतियार प्रयोग भएको छ। यो हतियार भनेको चाहिँ सेटेलाइटसँग सम्बन्धित छ। यो चाहिँ नक्सलमा रहेको छ। अनि यो भनेको चाहिँ यो सेटेलाइट भनेको चाहिँ अमेरिकाको सेटेलाइट हो, सेटेलाइट सेन्टर हो। अनि यहाँबाट चाहिँ मलाई 24 घन्टै हतियार प्रयोग भइरहन्छ। त्यो चाहिँ दिमाग र हृदयमा।
अनि यो त तपाईँले त कुनै फिल्मको कथा सुनाए जस्तो भयो त हौ सर, यो के रियल्ली यसको प्रमाणहरू केही छ तपाईँसँग?
रियल्ली हो। यसको प्रमाण मसँग छ। विगतमा एक वर्ष अगाडि नेपाल प्रहरी प्रवक्ताले बोलाउनु भएको थियो, त्यहाँ छलफल भएको छ, गोप्य मिटिङ भएको छ, अनि भोलिपल्टको अडियो रेकर्ड छ। अनि अर्को कुरा, मसँग त्यो घरको पिक्चर छ, फोटो छ, एकदमै हो, रियल्ली हो। अनि म स्पष्टीकरण के माग्छु भने यो चाहिँ राजा ज्ञानेन्द्रको विरोधी होइन। राजा ज्ञानेन्द्रकै पालोमा 2060-61 बनाइएको हो। बा त्यो बेला बेचिसक्यो कि राजाले बेचिसकेको हो कि जग्गा अमेरिकाले लिइसकेको हो कि? अनि तपाईँको अब राजा ज्ञानेन्द्रको डिएसपी, सशस्त्र प्रहरीको डिएसपीको पनि म स्पष्टीकरण माग्दछु त्यहाँ, किनकि डिएसपीले नै फुटाएर त्यो अन्डरग्राउन्डको मेन तलाको हतियार भएको ठाउँको चाहिँ फुटाएर पसेको भन्छ, हतियार प्रयोग गरेको भन्छ। अनि केन्द्रीय अनुसन्धान विभागको म स्पष्टीकरण माग्दछु। त्यहाँको डिएसपी साहेब अनि त्यहाँको एसपी, एसएसपी, डिआइजीसँग त पहिला भेट भएको थियो, केन्द्रीय अनुसन्धान विभागको डिआइजीसँग त। अनि एआइजी विशेष गरी उहाँहरूले भटाभट स्पष्टीकरण दिनुपर्दछ यो हतियार बारेमा। नेपाल प्रहरी हेडक्वार्टर आज सङ्गठनै तहस नहस बनाएका छन्। अब यिनीहरूले भटाभट एकदमै स्पष्टीकरण म माग्दछु। अनि यहाँ कराउने पीडित सिपाहीहरू, हल्लरहरू, असहाय जो छन् यिनीहरूले पनि अब नेपाल सरकारलाई अब प्रेस मिटमा आएर बताउन सक्छन् अब चाहिँ मेरो आवाज सुनेर।
अनि यो हतियार भनेको तपाईँको कस्तो हतियार हो त? तपाईँले यो दिमाग र दिलमा प्रयोग गर्ने, मुटुमा प्रयोग गर्ने हतियार भन्नुभयो होइन। अहिले त हामीले देखेको हतियारहरू त अब मेसिन गन, ठुल्ठुलो चाहिँ स्वचालित हतियारहरू मात्रै छन्, अनि अर्को चाहिँ बारुदी हतियार छन्, अर्को जैविक हतियार छन्। यो चाहिँ कस्तो खाले हतियार हो? यसको स्पष्ट पारिदिनु त्यो कुरा।
यो सेटेलाइट यसको मेन केन्द्र भनेको चाहिँ 408 किलोमिटरमा छ। यो चाहिँ 4 खरब अमेरिकन डलरमा बनिएको छ यसको मेन बेस चाहिँ माथि। अनि त्योसँग सम्बन्धित छ यो नेपाल प्रहरी हेडक्वार्टरमा रहेको अडिटोरियम हल। त्यो चाहिँ 3 तला अन्डरग्राउन्ड, लास्ट तला चाहिँ राजा ज्ञानेन्द्रको के अरे डिएसपीले फुटाएर पसेको अरे भनेर नेपाल अहिले यहाँ कराउने जति पनि केन्द्रीय अनुसन्धान ब्युरोको सिपाहीहरू, हल्लरहरू छन्, उनीहरूले यो कुरा बताउँछन्।
यो हतियार प्रयोग भइसकेपछि मान्छेमा हुने प्रभावहरू के हो? यसको चाहिँ आधारहरू के हो? यो कसरी प्रयोग थाहा हुन्छ त यो हतियार प्रयोग भयो भने?
यो हतियार प्रयोग भयो भने मान्छे बौलाउने, मान्छेको यो दिमाग त्यो 21 अरबको मेसिन छ भन्छ त्यहाँभित्र है। अब भोलि पर्सि थाहा होला छानबिन हुँदाखेरि 21 अरबको मेसिनले चाहिँ क्याप्चर गर्छ मान्छेको दिमाग अनि यो मान्छेको हृदय। आफू बोल्नुभन्दा अगाडि नै त्यो भित्रको मेसिनले कन्ट्रोल गर्छ।
यो हतियार प्रयोग नभएर तपाईँलाई कुनै किसिमको यो मानसिक समस्या भएर यस्तो भयो कि भन्ने र कसै कुनै डक्टरमा देखाउनु भयो भएन तपाईँले?
मैले देखाएको छुइनँ, एकदमै 100मा 100% हो। भोलि अब सत्य छ यो कुरा, यो सत्य छ। यदि होइन रहेछ भने नेपाल सरकारले मात्रै होइन, सबै राष्ट्रले मलाई फाँसी दिनु म तयार छु। यसमा चाहिँ फाँसी दिउन्, टुक्रा टुक्रा पारेर फ्यालिदिनु मेरो शरीरलाई म तयार छु।
यो हतियार तपाईँमा मात्रै प्रयोग भयो कि नेपालका अन्य मान्छेहरूलाई पनि प्रयोग भएको छ कि यसको भिक्टिम तपाईँ मात्रै हो त?
अहिले चाहिँ म मात्रै हो, भोलि गएर हुनसक्छ तपाईँको अरू मान्छेलाई पनि प्रयोग गर्नु सक्छ यिनीहरूले, अब अरू मान्छेलाई पनि प्रयोग हुनसक्छ। अब यसको डिस्टेन्स कति हजार किलोमिटर हो थाहा छैन, अब भोलि पर्सि छानबिन गर्दै थाहा होला।
अनि तपाईँको पहिले पेसा व्यवसाय के थियो अनि बिचमा कसरी थाहा भयो तपाईँलाई ठ्याक्कै यो हतियार प्रयोग भएको, अनि यसको लागि कहाँ कहाँसम्म जानुभयो, के के गर्नुभयो, अनि यो विषयमा कसलाई जानकारी थाहा छ त?
मलाई पहिला यो काम गर्दा गर्दै हतियार प्रयोग भएको धादिङको मलेखु नजिक, म त्यहाँ चाहिँ मिस्त्री काम गर्थेँ, त्यहाँ काम गर्दै गर्दै प्रयोग भयो। चैत 15 देखि प्रयोग भयो। अनि त्यस पछाडि 17 गते चाहिँ धेरै हातातिर धरी मान्छेले चाहिँ हत्या गर्नु खोज्यो, जस्तो त्यहाँ सशस्त्र प्रहरी रहेछ, अनि गजुरी गणको ब्यारेकको सेना परिचालन गरिएको रहेछ। अनि पछि गजुरीमा पनि सेना परिचालन गरियो। यो चाहिँ नेपाल सरकारबाट होइन, भोलि पर्सि एकदमै थाहा हुन्छ। यो चाहिँ एकदमै राजा ज्ञानेन्द्रबाट 100% म तोक्लाएर भन्छु, जवाफ देऊ राजा ज्ञानेन्द्र, हिम्मत छ भने, दम छ भने, दम छ र हिम्मत छ भने भीमबहादुरलाई र नेपाल सरकारलाई, अमेरिकालाई, विश्वलाई चाहिँ जवाफ देऊ, दम छ भने। हेर राजा ज्ञानेन्द्र, दम छ भने जवाफ देऊ। म र फेरि राजाको विरोधी होइन नि, राजाकै पालामा बनाएको यो। राजाले जग्गा बेचिसकेको होला नेपाल प्रहरी हेडक्वार्टरको, अब छानबिन गर्नुपर्छ।
तपाईँको मतलब यो हतियार चाहिँ राजा ज्ञानेन्द्रले भित्र्याएको हो र यो नेपाल प्रहरीको हेडक्वार्टरभित्र छ होइन त?
एकदम एकदम सत्य हजुर, सत्य सत्य।
यसको केही प्रमाणहरू छ के?
प्रमाण छ मसँग। अब यो भवनको अनि राडरको अब मसँग भिडियो छ, एकदमै प्रुफ, 100% प्रुफ। अनि
त होइन, यो तपाईँले नै लिनुभएको भिडियो हो कि तपाईँले कहीँबाट प्राप्त भएको भिडियो हो?
म पोहोर कार्तिक 12 गते अब नेपाल प्रहरी हेडक्वार्टरको सचिवज्यू, प्रवक्ताज्यू कुबेर कौडेल सरले चाहिँ बोलाउनु भएको थियो, अनि भेटवार्ता भएको थियो त्यहाँ, सत्य ठहरिएको छ। अब तपाईँको त्यहाँ नेपाल प्रहरी हेडक्वार्टरभित्र जाँदा चाहिँ तपाईँको त्यो आवाज त्यो भवन मुनि दबिन्छ। जब दबिन्छ अनि अलिअलि अलिअलि सर्दै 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 जाँदाखेरि त्यो आवाजले पछ्याउँदै पछ्याउँदै जान्छ। यो आवाज भनेको प्लेनमा पनि छोड्दैन, कहीँ पनि छोड्दैन, न त अब अहिलेसम्म 16 वर्ष भयो, एक मिनट पनि छोडेको छैन, एक सेकेन्ड पनि छोडेको छैन यो आवाजले।
होइन, तपाईँले कुनै हलिउड फिल्म, बलिउड फिल्म हेरेर अब त्यसैको असरले तपाईँलाई त्यो क्यारेक्टरभित्र छिरेर तपाईँलाई त्यस्तो लागेको त होइन नि यो?
अवश्य होइन हजुर, एकदमै। भोलि नभए 3 करोड नेपालीले मृत्युदण्ड दिँदा हुन्छ मलाई, पिस पिस पारेर मेरो मासुको चक्टरलाई कुकुरलाई दिउन्, तयार हो। अनि यो चाहिँ अब नेपाल सरकारको प्रधानमन्त्रीलाई प्रेस मिट गरेको छु के अरे हिजो अस्ति, अब त्यो पुग्यो पुगेन। अनि अब आउने समयमा तपाईँको जनवरी 7-8 तिर चाहिँ अब प्रधानमन्त्रीज्यू हुनु चाइना भ्रमणमा जानुभएको थियो। अब सिंहदरबारभित्रै उहाँको कार्यालयमा अथवा बालुवाटारमै गएर उहाँलाई चाहिँ यसबारेमा ज्ञापन पत्र अनि यो अमेरिकी हतियार भएको हुनाले अमेरिका राजदूतावाससँग नि भेटघाट गर्ने योजना छ। साथसाथै
यो तपाईँलाई हतियार प्रयोग भएको विषयमा तपाईँले कहाँ कहाँ निवेदन पेश गर्नुभयो र त्यहाँबाट के के प्रतिक्रियाहरू आए त?
मैले निवेदन चाहिँ तपाईँको पहिला 2072 सालमा धनकुटामा सिडिओ कार्यालयमा पेसेँ। त्यहाँबाट पोजिटिभ कुरा आयो, एकदमै सत्य ठहरियो। त्यतिखेर चाहिँ माननीय गृहमन्त्रीज्यू शक्तिबहादुर बस्नेत हुनुहुन्थ्यो एकदमै। अनि खासै मैले अरू ठाउँतिर त्यस्तो दिएको छैन। अनि मानव अधिकारतिर दिएँ मैले, युएनतिर। अनि युएनतिर दिँदाखेरि पनि त्यहाँ चाहिँ अब हामी अनुसन्धान गर्नुपर्छ भन्नुभयो, तर खासै त्यस्तो ऊ आएन, अगाडि बढेन त्यो कुरो। सायद नेपाल सरकारले को सम्बन्धित निकायमा पहिला नपुगेर होला
यसरी तपाईँले निवेदन दिइराख्दाखेरि तपाईँलाई निवेदन लिनेहरूले एकचोटि तपाईँ साइकेट्रिकसँग गएर परामर्श लिनु, यो चाहिँ अलिकति चाहिँ तपाईँ चाहिँ मानसिक समस्या हो कि भनेर त्यस्तो प्रश्न कसैले उठाउनु भएन होइन त?
उठाउनु भएन। त्यसमा त दुविधै छैन, यसमा दुविधै छैन, 100मा 100% दुविधै छैन। तपाईँको त्यो हतियारले गर्दा डाँडा गाउँ डाँडा गाउँ बौलिएर हिँडेको छु, डाँडा गाउँ डाँडा गाउँमा बौलिएका छु है। त्यतिखेर के तपाईँको के अरे चोर आएर तपाईँको सुन लाँदा थिएछ तपाईँको त्यतिखेर के अरे भाँडाकुँडा लाँदा थिएछ, तर वास्तवमा म त होइन। अनि वास्तवमा के अरे चोर चाहिँ मलाई भने वास्तवमा चोर चाहिँ थिएन त्यहाँ कुद्दा, त्यो हतियारको प्रेसले कुद्दाखेरि।
तपाईँको आफ्नो छोटो पृष्ठभूमि बताउनुहोस् न हामीलाई।
मेरो पृष्ठभूमि भनेको चाहिँ म चाहिँ अहिले किसान मजदुर हुँ। मजदुरमा म चाहिँ एउटा पोटर गाइड, म पोटर पनि गर्छु, गाइड पनि गर्छु, अनि तपाईँको परि आउँदा मिस्त्री पनि गर्छु। मेरो पृष्ठभूमि चाहिँ। अनि म चाहिँ अब यो जब यो हतियार ममा लागु भयो 2073 सालदेखि चाहिँ अब नयाँ पार्टीको खाका कोर्नलाई मैले चाहिँ अगाडि बढाएँ। त्यो पार्टी भनेको चाहिँ नेपाल लेबर पार्टी हो। अब यो हतियार छानबिन गरिसके पछाडि चाहिँ हामी अब सङ्गठनलाई अगाडि बढाउँछौँ, दर्ता प्रक्रियामा जान्छौँ। सायद हाम्रो म चाहिँ अनि हर्क साम्पाङज्यूलाई पनि एउटा कुरा भन्न मन लाग्यो। उहाँ चाहिँ एउटा मैले चाहिँ एउटा कुरा कहीँ सम्बोधन गर्ने ठाउँ भेटिनँ उहाँलाई चाहिँ। एउटा म चाहिँ उहाँलाई चाहिँ भन्न चाहन्छु, एउटा के अरे नेपालमा चाहिँ एउटा श्रमको पिता जन्मिनु भयो, उहाँलाई चाहिँ म चाहिँ रेस्पेक्ट गर्छु। भोलि हाम्रो जोस् उहाँ हाम्रो विचारहरू मिल्छन्, भोलि गएर हामी अब यो हतियार छानबिन गरिसके पछाडि केही स्वतन्त्रका साथीहरू अनि केही विचार मिल्नेहरूसँग चाहिँ हामी चाहिँ अब पार्टी स्थापना, पार्टी दर्ता गर्नेछौँ।
यो हतियार प्रयोग र पार्टी दर्तासँग त तालमेल अलिकता कता कस्तो कस्तो भयो त? यो खासमा पार्टी खोल्नुको कारण हतियारसँग मेल खान्छ र?
तपाईँको अब हतियारसँग चाहिँ मेल खाँदैन। तपाईँको अब यो छुटकारा त हुन्छ नै हुन्छ, न्याय पाउँछु नै पाउँछु, अनि त्यस पछाडि चाहिँ सङ्गठन दर्ता गर्ने हो। यदि प्रत्यक्ष निर्वाचन राष्ट्रपति कार्यकारी निर्वाचन हो भने राजा ज्ञानेन्द्र शाह आयो भने चाहिँ म निर्वाचन प्रत्यक्षमा उठ्न तयार हो। किन उहाँले ठुलो गल्ती गर्नुभएको छ, भुल गर्नुभएको छ। उहाँले आफ्नै पेवा ठान्नु भएको छ नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो अनि सशस्त्र प्रहरीलाई आफ्नै बाउको बिर्जा ठान्नु भएको छ। यसरी परिचालन गर्न पाइन्छ र?
तपाईँले यो हतियारको विषयमा बारम्बार मलाई चाहिँ नि तपाईँको जानकारी गराइरहँदाखेरि हतियार प्रयोग हुँदाखेरि माथि हेडक्वार्टरमा के छ भन्ने कुरा तपाईँलाई जानकारी हुन्छ कि
एकदमै। अहिले तपाईँ र म यहाँ छौँ, उनीहरूले त्यो ठुलो एरिया देख्छ अरे त्यो त्यहाँबाट, त्यो भित्र त्यो अन्डरग्राउन्डबाट।
होइन? त्यहाँ भएको घटनाहरू तपाईँले चाहिँ देख्नुहुन्छ हुँदैन?
मैले देख्दिनँ, उनीहरूको आवाज सुन्छु, त्यहाँ रुन्छन् कराउँछन्। दसैँमा अब हाम्रो देशमा विभिन्न चाडपर्व छन् है, दसैँमा मेन दसैँ तिहारमा चाहिँ त्यहाँ रुन्छन्, धेरै रुन्छन् कराउँछन् त्यहाँको सिपाहीहरू। मलाई दुःख लाग्छ, म पनि रुन्छु त्यो रुँदाखेरि, किनकि उनीहरूको पनि छुटकारा हुन चाहन्छु म।
अहिले तत्काल केही भइरहेको छ त्यहाँ तपाईँले भन्न सक्नुहुन्छ?
अहिले
अहिले
चाहिँ हामी जस्तै बोलिराख्नु भएको छ त्यहाँ,
के भन्दै हुनुहुन्छ? केही यसो होइन, केही कुरा यस्तो जस्तो नेपालीमा हुन्छ नि, तपाईँलाई के स्पष्ट आउँदैन कि कस्तो हुन्छ?
रुन्छन् कराउँछन्, त्यो धेरै कराउँछन्। तपाईँको 21 जना छ, 21 जना एक टोलीमा 21 जना धेरै कराउँछन्।
होइन, यसो यहाँ आइज, यसो गर उसो गर भन्ने एउटा हुन्छ नि, त्यो कमेन्टहरू केही न केही त हुन्छ नि तपाईँको कोडिङ भाषा तपाईँसँग त आउनु पऱ्यो नि त त्यो त
त्यो भन्दैन उनीहरू भनेको चाहिँ 24 घन्टे कराउने हो सर, त्यहाँ 24 घन्टे कराउने हो। अनि राति चाहिँ सशस्त्रको डिएसपी आउँछ अरे, 2 जना डिएसपी चाहिँ त्यहीँ बस्छ अरे, अनि पिट्छ, पिट्नु लाउँछ अरे, त्यहाँ रुन्छन् कराउँछन् त्यहाँ।
होइन? त्यो पिटाइ खाने तिनीहरूको नामहरू चाहिँ के होला, केही थाहा हुन्छ तपाईँलाई? त्यही त्यो हतियारले केही जानकारी हुन्छ?
मलाई थाहा भएन, अब बिस्तारै थाहा होला। मेन पीडित भनेको त्यहाँको सिपाही, हल्लार, असाई सहीहरू छन्। अब त्यो भित्रको डिएसपीको म स्पष्टीकरण माग्छु। त्यो डिएसपीको चाहिँ तिम्रो बाउको हेडक्वार्टर हो त्यो होइन नि, तिम्रो बाउको ब्रिजा होइन, यो त नेपाल सरकारको हो। स्पष्टीकरण देऊ, म अस्तिदेखि माग्दैछु। अनि एआइजी साहबसँग नि माग्दैछु, तिम्रो बाउको पुलिस हेडक्वार्टर हो, देऊ जवाब छिटो, नेपाल सरकारलाई देऊ, पीडितलाई देऊ। तिम्रो बाउको के अरे त्यो के अरे ऊ होइन नि, प्रहरी होइन नि, यो त नेपाल सरकारको हो।
तपाईँले हतियारको विषय लिएर भाइरल बनाउनलाई, भाइरल हुनलाई यो कदम त चाल्नु भएको होइन नि।
16 वर्षसम्म हेर्नुहोस्, 16 वर्षसम्म र 24 घन्टा हतियार प्रयोग गर्दा म कुनै व्यक्ति कस्तो हुन्छ, 16 मिनट उसले सहनु सक्दैन, मैले पो सहेँ त। यो चाहिँ भाइरल भन्दा पनि अब कस्तो भने अब यो भिडियोहरूबाट पनि अब म सम्बन्धित निकायमा पुग्दछु, एउटा मैले न्याय पाउँदछु, सरकार समक्ष पुग्दछु, म भोलिको दिनमा न्याय पाउँछु। अनि न्याय पाइसके पछाडि मैले छुटकारा पाउँछु र पीडित नेपाल प्रहरीका जवानहरूले पनि छुटकारा पाउँछन्। त्यहाँ सरकारले त कुन संविधानमा लेख्यो त भीमबहादुरलाई चाहिँ यो हतियार सेटेलाइट मार्फत हतियार लाउनु पर्ने? कहिले सभामुखले रुलिङ गर्नुभयो त्यो प्रतिनिधि सभामा? खोइ छैन। अनि नेपाल सरकारको कुन प्रधानमन्त्रीले त्यहाँ, कुन प्रधानमन्त्रीले चाहिँ के अरे तपाईँको यो संसदमा पेश गर्नुभयो, कुन राष्ट्रपतिले चाहिँ तपाईँको स्वीकृति गर्नुभयो त यो नेपालमा हतियार लाउनुपर्छ, मजदुरले हतियार लाउनुपर्छ, मार्नुपर्छ, हतियार ल्याएर सेना लाउनुपर्छ, सशस्त्र लाउनुपर्छ, पुलिस लाउनुपर्छ। कुनै संविधानमा लेखिएको कुरा होइन। राजा ज्ञानेन्द्र सरकार, हिजो सरकार मैले पनि राजा महाराजै माने, तर आज तपाईँको दम कति छ जवाफ देऊ, दम कति छ जवाफ देऊ, दम कति छ जवाफ देऊ, यो विषयमा जवाफ देऊ। 60-61मा चाहिँ अब राजा ज्ञानेन्द्र नै थिए त्यतिखेर चाहिँ सबैको कार्यकारी उहाँ नै हुनुहुन्थ्यो, प्रधानमन्त्रीभन्दा त माथिको त उहाँ हुनुहुन्थ्यो, उहाँको अधिकार चल्थ्यो। अब त्यो भवन भनेको चाहिँ तपाईँको 3-4 रोपनी एरिया बनेको छ। अब कति अरबमा बेचिए उतिखेर। यो चाहिँ माओवादी द्वन्द्वकालमा ल्याइएको हो, खासमा द्वन्द्वकालमा बनाइएको हो। हिजो प्रचण्ड बाबुरामले प्रयोग गर्नुपर्ने एउटा मलाई प्रयोग भएको छ छैन।
अहिलेसम्म यो हतियार प्रयोग तपाईँलाई मात्रै भएको छ भन्नुहुन्छ फेरि होइन, यसको मेन उद्देश्य के हो? हतियार भित्राउनुको मेन उद्देश्य के हो?
यो हतियार भित्राउनुको चाहिँ मेन उद्देश्य भनेको चाहिँ हेर्नुहोस् सर, यो अब राजा ज्ञानेन्द्रलाई नै थाहा छ यो कुरा चाहिँ किन भित्राउनु भयो, किन अमेरिकाको वैज्ञानिकहरू आएर बनाए, किन सशस्त्रको प्रहरीको डिएसपीले चाहिँ अब त्यो अन्डरग्राउन्डको ढोका फुटाएर भीमबहादुरमाथि हतियार प्रयोग गरिए। अनि केन्द्रीय अनुसन्धान ब्युरो 1 नम्बर गेट र 2 नम्बर गेट चाहिँ एकदमै बिचराहरू रुन्छन् कराउँछन् त्यहाँ। म देख्छु, म सधैँ जाने हो काठमाडौँ, दिनै पछि जस्तो घुम्न जान्छु त्यहाँ। अनि तपाईँको त्यहाँ रोएको देख्छु 1 नम्बर गेटमा चाहिँ, अनि कालो बिचराहरू कालो अँधेरो भएको देख्छु म त्यहाँ। रेली कुरा काहीँ सलाम गरिरहेको भेट्छौँ हामी।
अब यो भिडियो बनाइराख्दा तपाईँको एउटा आशय होला, आश होला अथवा एउटा चाहना होला नेपाल सरकारसँग यो जुन हतियार प्रयोग गर्ने सङ्घ संस्थासँग अब केही छ भने राख्नुहोस् न त तपाईँको।
अब यो हतियारबाट चाहिँ मैले छुटकारा पाउनु पर्यो, मेन कुरा न्याय पाउनु पर्यो नेपाल सरकारबाट। अनि नेपाल सरकारले मात्रै एक्लै सम्भव छैन, यो संयुक्त राष्ट्र सङ्घ अनि तपाईँको संयुक्त राष्ट्र सङ्घ अनि तपाईँको यो अमेरिका राष्ट्रपतिबाटमै सम्भव हुन्छ। अनि संसदमा यो कुरा उठ्नु पर्यो। आज संसदहरूले यो कुरा किन उठाउँदैनन्? कहाँ छन् संसदहरू? कुरा उठाऊ संसदहरू, कहाँ छन् आज संसदहरू? कुरा उठाऊ। आज संसदीय छानबिन हुनुपर्छ भन्ने मेरो माग हो। अनि मैले न्याय पाउनुपर्छ, मैले क्षति पाउनुपर्छ। अनि मैले चाहिँ अब आउने समयमा सर्वोच्च अदालत र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा जाहेर गर्दछु। हस्, धन्यवाद।